फिल्ममा हिरो निक्ले जस्तो है। के फ्लाइङ लागेको यो चाहिँ?
मलाई हो नि त।
Bye bye.
अब चप्पल किन्न पो जाने बेला भयो त।
टिकटक टोली भाइसँग पो भेट भयो त।
हजुर, यहाँ हात्ती आएर खेदाउँछ भन्ने पो टेन्सन भयो त। हेलो साथीहरू, तपाईँहरूलाई युबी स्माइल टिभीमा स्वागत छ। अनि आज चाहिँ हामी एउटा म्याजिक रिजर्भ गरेर दुई परिवार चाहिँ डुल्नको लागि निक्लिँदैछौँ। अनि हाम्रो मम्मी चाहिँ रेडी हुँदै हुनुहुन्छ। उहाँ तरुनी देखिनलाई कालो लाउनु भएको अरे, सबै निधारभरि लागेछ।
त्यो कालो लाग्दैन भन्थ्यो, बेकारको डुप्लिकेट पो रहेछ।
त्यही अनलाइनमा त्यही भएर मगाउनु हुँदैन के, अनलाइनको सामान पत्याउनुहुन्छ नि।
कालो लाग्दैन भन्ने।
अनि अब त इनामेल लागे जत्तिकै भएछ त।
यस्तो भोलि डर खानेको नि।
ल हाम्रो साथीहरू चाहिँ यहाँ यी भाँड भैलो गरेर यहाँ रेडी हुँदैछन्।
यहाँ म थन्क्याउँदै
ए यसको लुक्स यस्तो छ है, यस्तो मेरो पनि क्याटलग देखाइदेऊ न। ल साथीहरू, मेरो लुक्स चाहिँ यो छ होइन।
एकछिन है, यहाँ खुट्टैदेखि ल्याउँछु नि त म। केही पुरा फिल्ममा हिरो निक्ले जस्तो है। छ्याउ, त्यो चाहिँ के झुन्डाको
होइन यो त अब यो लुगा अलिक पुरानो पुरानो डिजाइनको देखिन्छ कि, अनि यो लगाएपछि सबैले नयाँ रहेछ भनेर पत्याउँछ नि त।
यो मान्छे कस्तो हुनुहुन्छ भने नि हौ, त्यो चाहिँ खोल्नु है।
यो नखोलिकन जाने
छ्या,
किन खोल्नु, यो नयाँ भनेर पत्याउँछ नि त मान्छेले।
हामीले पत्याइहाल्यो नि त, भइहाल्यो त अनि।
ल साथीहरू, पुरै भुँडी लागेछ कि 5 किलोभन्दा माथि बढेछु म। अनि 5 किलोभन्दा माथि बढेपछि चाहिँ भुँडी पनि बढेछ। भुँडी बढेपछि चाहिँ के भयो भन्दाखेरि लुगा सबै ठिक नभएर हिजो गएर यो ल्याएको। उहाँ त राम्रै लागेको थियो, यहाँ फेरि अलिक कस्तो कस्तो छ नि हो।
तर कस्तो राम्रो देखिएको छ त्यति भन्दै त फेरि भरे सपिङ त गराइहालिन्छ नि। ल साथीहरू, मेरो चाहिँ मेकअप चाहिँ कम्प्लिट भइसकेको छ कि, अनि अब ड्रेसअप गर्नुपर्ने छ। मेरो चाहिँ थोत्रै छ, यता चाहिँ नयाँ हो।
छ थोत्रे भए भरको उसैले किन्छ, अनि उसकै चाहिँ थोत्रे अरे।
तपाईँको जतिको राम्रो छैन नि त, टलक्क।
म चाहिँ दसैँ पछाडि बल्ल आज किन्दैछु। कस्तो कुरा गर्छ
हेर न फेरि, मैले पनि त्यही पोहोरको दसैँमा किनेको, अनि यसपालि किनेको होइन,
पोहोरको दसैँमा अरे।
अनि यसपालिको दसैँ आएकै छैन नि त।
गयो मामी, गएकै छैन त यहाँ। ठुलो मामी रेडी भइसक्नुभयो?
गुड।
बुवा रेडी भइसक्नु भएको? रेडी। अहिले नै मलाई पुरै ग्यास्ट्रिकले हो पुरै ठस ठस भइरहेछ, र पनि होइन अब यताउति साउन्ड निकाल्दै भए पनि गइन्छ, बालै भएन। लुक्स ठिकै। ए तेल हालेको छैन, म तेल हाल्छु ल, एकछिन पर्खिनु ल। अब चाहिँ मैले ग्यास्ट्रिकको दबाई खाएर म एकदमै रेडी भइसकेको छु। भुँडीको त्यो ढाडीको पनि ठस ठस निकालिसकेको छु।
हे यो चाहिँ के फ्लाइङ लागेको, यो चाहिँ खोलिदिनु न। हे
नयाँ देखिन्छ भनेर राखेको,
ए तपाईँलाई चाहिँ यति भइहाल्यो नि पेन्ट नयाँ, हामीलाई थाहा भइहाल्छ, स्टिकर झुन्डाएको झुन्डै मान्छेलाई।
अरू मान्छेले पनि पत्याउनु पऱ्यो नि, तिमीहरूलाई चाहिँ पत्याउँछौ कि।
त्यसो भने यो घाँटीमा झुन्डाइदिनु त।
हाम्रो गाडी पनि आइसक्नु भएको छ।
के गर्नु साथीहरू, घुम्न जानु भन्नु मात्रै हुँदैन। यहाँ घरका बाख्रा वस्तुको बिजोग हुन्छ, यिनीहरूलाई पहिला घाँस पानी गरेर अनि जानु पर्यो पनि डर हुँदैन त। हो हतार गर्दा त जे पनि ढिलो हुन्छ। त्यो चाहिँ बाख्रालाई हाल्नलाई रेडी गरेको क्या। अब यो गाईलाई हालिदिन्छु, अनि त्यो बाख्रालाई हालिदिन्छु। यस्तै छ है हाम्रो गाउँले जीवन त।
ल सानो, आज दिनभरि एक्लै बस ल, यस्तै त रहेछ नि जिन्दगी होइन।
यो आरी निकालिदिउँ न,
खै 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 म आरी निकालिदिन्छु।
यति घाँस पुगिहाल्यो नि होइन। छरेर धेर हाल्दै भने माथिएर छरेर खाइस भने कुटा खान्छस् नि, फेरि भोल्दै नभेट्लास् नि।
भैँसीले गाईलाई घाँस हाल्दा साह्रै राम्रो देखिँदो रहेछ हौ।
अहिले
ल भाइले जुत्ता देखाइदेऊ त।
यो
अँ भाइको जुत्ता डेन्जर छ नि,
तपाईँ गर्नु न।
म त गर्दिनँ।
गर्मी भयो
राम्रो देखिएको छ त। घाँस लाग्यो नि, यस्तो घाँस सिउरेर जाँदा राम्रो देखिन्छ नि। आउँछ क्या, जमरा जस्तो देखिन्छ।
होइन। किसानलाई नि, किसानलाई नै, कृषि गर्नेलाई घाँसपातले केही नै सिक्दैन।
जम्मा किसान भन्न आउँदैन, क्रिसान भन्छ, गफ चाहिँ ठुला।
किसान भन्ने हो, कृषि भने हो।
हाम्रो गाडी चाहिँ अब फुल हुन आँटिसकेको छ। ल हाम्रो कमल दाई आइसक्नुभयो। उता पनि पुरा यारेबुङ भ्लग आइरहेछ।
यता चाहिँ हाम्रो युबी स्माइल टिभीको मालिक साहेब हुनुहुन्छ, हाम्रो भाइ ओनर, अनि हाम्रो अनि उहाँ चाहिँ तपाईँहरूको प्यारो उदु बेबी।
अनर अनर। ल सु आएको छ भने सबैजना गइहाल्नु है भरे।
छिटो भन्न, घाम भयो।
बमिट चाहिँ नगर है, म त अर्काले गर भने त म पनि फर्किहाल्छु। भयो अट्यो अट्यो।
उता पछाडिपट्टि छन्। अब हामी सिधै पाउपाथीबारातिर जाने प्लान छ। आज हाम्रो यो ट्रिपमा चाहिँ दुईटा कमल दुईटा पुनम छन्।
को कमल चाहिँ?
उहाँ पनि कमलै हो नि त।
ए हो, हाई गर्थ्यौ न।
ल हाई गरिदेऊ त।
उत्तु बेबीको भ्लगमा हाई।
ल यहाँ चाहिँ हाम्रो भान्जाले ड्राइभ गर्दै हुनुहुन्छ। आज दिनभरिको ट्रिप चाहिँ दामी बनाउने उहाँको काम हो। लु भान्जा अब भ्याइँदैन होला, उडाउँ भनेको भान्जाले दह्रो उडाउनु भयो। होइन जेलभित्र पो रमाइलो छ क्या हो।
पछाडि जस्तो अगाडि हुँदैन।
उहाँ दाजु फेरि रमाइलो हुनुहुँदो रहेछ हो।
Bye bye.
अरूभन्दा पनि दाजुले त्यो डाला चाहिँ अर्ग्यानिक बनाउनु भएको रहेछ क्या, बाँसको, दामी लाग्यो क्या। कमल दाइ पाउपाथीबाराबाट सालबारी गर अनि उता जाने भ्याइन्छ होइन? ल जाउँ न त, मजाले भ्याइन्छ।
ए ठुलो मम्मी पनि सालबारी घुम्नु भएको छैन अरे।
ल ल ल
हाम्रो प्लानै छैन।
ए ल स्विमिङ नगरौँ ल त्यसो भए।
भाइ, स्विमिङ गर्ने कि नगर्ने? गर्ने
स्विमिङ गर्नु आउँछ नि?
कसरी गर्ने?
यस्तो यसो गरेर।
चन्द्रगढी आइसकेको छ अनि हामी चाहिँ चट्टसँगले चारालीको रोडबाट चाहिँ ट्याक्कसँगले जङ्गल पार गरेर चाहिँ यहाँ भान्जाले फेरि के राखिदिएको रहेछ हो। भान्जा हल्लाको हल्लै गर्छन् त्यो, अनि भरे अलिकति मिस्टेक भयो भने त मेरो त फेरि। सर्पदंश केन्द्र आइपुग्यौँ हामी, ट्याक्कसँगले चाराली चोक आइपुगेको छौँ। क्वाक्क हामी घुम्यौँ, त्यस पछाडि हामी पाउपाथिबाट आइपुग्न आँट्यौँ, आइपुग्यौँ। बसेको बसे यति यही हो डुलेको। यहाँ हाम्रो बुवाले चाहिँ चप्पल नलाइकन गाडीमा चढ्नु भएछ खोलिवरी। अब चप्पल किन्न पो जाने बेला भयो त, खतम भइगयो नि। हिँड्नु नि त चप्पल किन्नमा पाथिभरामा खोल्नु पर्ने, घरैमा खोलेर आउनु भएछ। कस्तो यत्रो बेर थाहा नपाएको।
होइन फुस्क्यो भन्ने सोच्नु होला कि।
बुवाले चप्पल यसरी खोलेर अनि चढ्नु भएछ है क्या।
पहिले क्या शोभालाई हस्पिटल ल्याउँदा उसको जेठानीले के चप्ली खोलेर पसेको थियो गाडीमा।
जानुभएको एउटा अर्कै अर्को अर्कै केटी माग्न जानुभएको यो अर्कै अर्कै लाएर। घर हुँदैन यहाँ। त्यो गाडीमा चढ्ने बेला घर जस्तो लाग्यो होला कि।
हजुर त्यहाँ कामको हेर्ने हो। दिदी चाहिँ छाता ओढाएको अरे झन् खुरु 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 आफै ओढ्नु।
ल साथीहरू, हामी चाहिँ यहाँ पाउपाथिभरा आइसकेको छौँ। आज शनिबार भएर भिडभिड छ। अब हाम्रो बुवालाई यहीँबाट चप्पल हानिदिनु पर्छ होला हौ, तर अब हामी तिन भाइको रायसामा जस्तो नगरौँ होला।
होइन, हाम्रो टिकटक टोली भाइसँग पो भेट भयो त।
हजुर
मैले छोरीसँग बनाएको थिएँ एकचोटि, तपाईँको दुईजनाको याद छ?
छोरीसँग?
ड्युटी गरेको थिएँ नि,
ए मलाई यादै छैन हौ।
याद छैन?
कुन कुन डाइलगमा?
खै के पो थियो तर भेटेको उपलक्ष्यमा एउटा टिकटक बनाउनु न त, अब पक्रिँदै लाउँदै गर्छन् होला फेरि होइन, दिक्क पनि लाग्छ होला, के लाग्दैन?
होइन ठिकै छ, गर्नु न। बोलेर बनाउनुहुन्छ?
मुखमा हालेको छ, ठ्याक्कै भेट भयो।
यो गुड्का थुकेर गर्नु नि त।
नाम चाहिँ ठ्याक्कै मुखमा याद आएन त मलाई।
मेरो उद्धव हो, उद्धव बेबी भन्छन् मलाई चाहिँ।
अँ हेर्छु म सबै टिकटक हेर्छु तपाईँको, कमेडी हालिरहनु भएको हुन्छ होइन। अनि ठ्याक्कै चिने मैले, अनि चिनेको चिने त भन्नु त हो नि, कन्फ्युज पनि भयो होइन कि भन्नु, तर हो पक्कै हो नि।
चिन्नुभयो।
एउटा अन्डमा हो कि।
ल साथीहरू, हाम्रो चाहिँ अहिले पाथिभरा दर्शन भइरहेछ। अब हामी यहाँबाट सालबारी जाने कि भन्ने प्लान छ। मम्मीहरू भित्र छिर्नु भएको छ अनि हामी चाहिँ यहाँ अलिक खाएर आएको हुनाले गर्दाखेरि हामी भित्र छिरेनौँ, बाहिरबाट भगवान्लाई ढोक्यौँ। यारीबुङलाई त पुरै भेन्टिलेसनवाला लुगा लगाइदिएको रहेछ। ल हाम्रो म्याडम अनि हाम्रो दिदीहरू पूजा गर्न थाल्नुभयो भित्र।
अनि उहाँले नै यो भिडियो गर्दै हुनुहुन्छ। अनि हाम्रो ठुलो मम्मीहरू काकीहरू पनि पूजा गर्दै हुनुहुन्छ।
उता पूजा गर न फुल चढाएर ढोका। आज भ्लग बनाउने मान्छे आउनु भएन कि क्या हो? हजुर, कता हुनुहुन्छ? भ्लग पनि बनिँदैछ है। हजुर, बिग्रनु भनिदिनु। ए हस् हुन्छ, बाहिर हुनुहुन्छ।
ल साथीहरू, मम्मीहरूको भिडियो बनाउनलाई भए पनि म आउनु पर्ने भयो। म चाहिँ खाएर आएको थिएँ, त्यही भएर अप्ठ्यारो लागेको थियो मलाई। सबैजना पूजा गर्न, सेल्फी हान्न, यताउति गर्न थाल्नुभयो होइन। म चाहिँ बुवाको चप्पल किन्नको लागि चप्पल दोकान आएँ। अनि बुवाले एकदम नछानिकन घरमा छँदैछ, अर्को चप्पल जस्तो भयो भने एउटा फितावाले हुन्छ भन्नुभयो। अनि ट्याक्क हामीले छान्यौँ, बुवाले एकै तालमा छान्नुभयो। घरमा राम्रो चाहिँ छोडिवरी आउनु भएको हुन्छ। हाम्रो ठुलो दिदी पनि आइपुग्नु भइसकेछ। यी हाम्रो भान्जा भान्जीहरू पनि इटरीबाट आइसकेका छन्। ल हाम्रो पाथिभरा दर्शन सकेर टिका सिका लाएर अब हाम्रो ग्रुप सालघारी हो कि सालबारीतिर जाँदैछ। बुवाले चप्पल नलाएर एउटा किन्यो, अब मम्मीले पनि थोत्रे लाउनु भयो अरे यहाँ।
अब
छोराले किनिदिन्छ भनेर हो क्या हो प्लान गरेको।
छोरा गएको, छोराले गाडीमा छोरालाई चढाउन ल्याएको अर्थै भएन नि लु।
यहाँ सबैजना चढिसक्यौँ। उहाँ हाम्रो डब्लु चाहिँ पुरा किनमेल गर्दैछ। अब चाहिँ हामी पाउपाथी भराको दर्शन सकेर सालबारीतिर जाँदैछौँ। ल फाइनल्ली हामी सालघारी आइपुग्यौँ। यताभित्र हो क्या मेन भनेको चाहिँ। ल आउनु कमल दाइ, कसरी हो टिकट? 50 हो। केटाकेटीको त लाग्दैन नि। दयाङ राई
यो त कति चिप्लो छ क्या हो यो?
चिप्लो छ नि, पानी परेर होला।
पानीको बोतल लिएर आइयो नि।
पहिला त यस्तो हरियाली जस्तो लाग्यो नि, सुक्खा न सुक्खा थियो त।
पहिला त सबै सुकेको थियो, पत्तै पत्ता झरेको थियो नि त।
सबै सखुवा रे सखुवा।
क्यामेरा होइन हो नि, क्यामेरा देखि जाँदा जान्छ।
त्यो सबै यो अफिसहरू होला नि यहीँको।
तपाईँसँग मात्रै मान्छे त यो के हो?
सुखाने हत्याकाण्डको यहीँ हो नि त।
यहाँ होइन नि,
ऊ त्यहाँ
उहाँ चाहिँ रहेछ नि।
यहीँ छ त उयो त।
यो त यहाँ बनाएको छ नि। म पनि त्यसै भन्थेँ क्या, सुखारीको जङ्गल यहीँ मारेको होला भन्थेँ त
के अरे शहीदहरूको हौ, त्यो शहीदहरू।
त्यहाँ उहाँ छ त मूर्तिहरू।
उहाँ चाहिँ रहेछ। अन्त मूर्ति चाहिँ यहाँ छ होइन, तर त्यो शनिचरे छ नि, उता दानामारी जाने बाटोमा रहेछ।
कता भाइले उत्सव दादा भेटेछ, उत्सव दादा भेटेपछि त च्याप्प समातेर हिँडेछ।
ए ड्राइभर पो अरे।
है यहाँ चाहिँ एकदम खाली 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 रहेछ, आज चाहिँ कोही पनि छैन। ए हाम्रै ग्रुपहरू मात्रै छौँ। यहाँ हात्ती आएर खेदाउँछ भन्ने पो टेन्सन भयो त, तर आउनु त आउँदैन होला। ए यहाँ रहेछन् दुई चारजना। ए यो त हाम्रै मान्छे पो रहेछ। हात्तीको मुखमा जिरा भयो त्यो रोटी।
चढ्न सक्छु हामी।
थियो त रोटी यहाँ केटाकेटी सबै बारे बुढीको खेल
हो कस्तो भोक लाग्यो मलाई त। अम्मा के हो यस्तो साह्रो धेरै अग्लो हुनु पनि टेन्सन छ हौ।
आफू चढ्नु नसकेर यहाँ बोकी बोकी चढाएर पनि फोटो खिच्ने हो। एकछिन हलाइदिनु न, एकछिन पिङ खेलौँ न।
ल लोइ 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 नानी लोइ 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 सुड्डी लोइ। ल ठुलो मम्मीको चाहिँ यहाँ रहर तर चढ्नै सक्नु भएन कि, अनि यसरी खेल्दै हुन्छ है गाइज,
आयो गले गले गले
यता बस्ने हो कि उता बस्ने?
जता बसे नि हुन्छ।
ल हामीहरू चाहिँ यहाँ सालबारीमा होइन घुम्दैछौँ, टिकटक बनाउने, यहाँ भिडियो खिच्ने, फोटो खिच्ने धमाधम भइरहेछ। अनि यहाँ भुँडीमा मुसा कुद्ने नि एकदम धमाधम भइरहेको छ। हामी चाहिँ कहाँ गएर खानु भन्नु सोच्दैछौँ होइन। त्यहाँ चाहिँ दामी छ यो पुल।
यिनीहरूले लगभग मलाई 1000-1200 वटा फोटो खिचाउनु लाग्यो होला फत्रक्कै गल्ने गरी। अनि हाम्रो यो सालबारीमा चाहिँ यही हो, पोखरी छ होइन, रुखसुख छ यताउति राम्रै छ।
यो चाहिँ
अब चाहिँ हामी सालबारी सकेर भोकले ट्वाक्क भएर चाहिँ हामी फर्किने प्लानमा छौँ होइन। अनि हामी सबै बिस्तारै लतक्क परेर निक्लिँदैछौँ।
मेरो चस्मा खोइ।
ठुलो भएर फेरि कोक्रामा बसेको। अब
ल ल ल
मजाले बनाइदिए, अब सम्झाउने बिर्सने है। बस 80 80 भिडियो होइन के भयो हो?
फोटो मात्रै हो, भिडियो
भिडियो
ए सानोमा कोक्रामा चढेको थियो, फेरि ठुलो भएर नि कोक्रामा चढेको। अब
ल आउनु पुनमको मम्मी पनि आउनु न यहाँ
कोक्रै छ।
ल आउनु न, ए बुढी बुढीको एउटा निकाल्नु न हौ।
दुई झोला। लु निकाल त बुढीको पनि, यत्रो बेर केटाकेटी खेल्नु।
यो चन्द्रगढीबाट लगेको थियो उसले, टिकाले त्यो कहाँ हो?
कसले कहाँ लानु हो?
चन्द्रगढीबाट त्यता जङ्गल थियो, त्यहाँ पनि थुप्रै राम्रो छ त्यहाँ पनि।
कहाँ?
चन्द्रगढीबाट हो, यहाँ छैन भद्रपुर चन्द्रगढी हो, त्यहाँबाट यता भित्र कता ल्याएको थियो यसै पश्चिमतिर कि यही हो।
ल साथीहरू, एकदमै सबैजना भोकले स्यान्टी फ्ल्याट भइसके होइन, केटाकेटी लताक लुतुक भइसक्यो, ठुला मान्छेहरू त झन् आँखा गाडिएर भित्रभित्र पुगिसक्यो भोकले। यसको आँखा छिरेको रहन्छ, गाह्रो छ, भोक लागेपछि गाह्रो भयो। मेरो त ग्यास्ट्रिकले अरू भन्दा नि कुली कुली आउँछ भन्ने टेन्सन भइसक्यो। दिनको ठ्याक्कै 11 बजिसकेको थियो होइन, अनि सबै लताक लुतुक भयो भने ग्रुप फोटो चाहिँ हानेरै जाऊँ न त भनेर हामी प्लान गरेर यहाँ ग्रुप फोटो हानेर चाहिँ हामी ह्याप्पील्यान्डतिर लाग्यौँ है गाइज। अब विनितालाई यस्तै साइकल किनिदिने हो। यहाँ कार किन्न आउँ भनेको भ्याएकै छैन हौ मैले पनि। अस्तिचोटि आउँदा नि 500 रुपियाँ नपुगेर फर्केर गएँ। ल हामी चाहिँ बिरिङ खोला कटिसक्न आँट्यौँ है, कटिसक्न आँट्यौँ। यहाँ पानी पनि हल्का सुकेको रहेछ होइन। लु आउँदा आउँदै ह्याप्पील्यान्ड पनि ट्वाक्कै आइपुग्यो है गाइज। तर ला यो भिडियोमा त अटेन कि गाइज, अर्को भिडियो नेक्स्ट पार्टमा आउनेछ, त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। ल म कस्तो फटा छु नि।